साथीहरू नमस्कार, सबैको जय होस्। पशुपतिनाथले हामी सबैको रक्षा गरून्। यो ज्ञानवर्धक भिडियो म सेयर गर्न गइरहेको छु। योभन्दा पहिला पनि धैर्यताबारे भिडियो बनाएको थिएँ र यहाँहरूले मन पराइदिनु भएकोमा धन्यवाद छ। आज पनि म अर्को एङ्गलबाट धैर्यता सम्बन्धी उपयोगी भिडियो पेश गर्न गइरहेको छु। मन परेमा यो भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकबिन, कुनै पनि कार्य गर्दा, कार्यको थालनी गर्दा हामीमा धैर्यता हुनु अति नै जरुरी छ। धैर्यता बिना हामी जीवनमा सफल हुन सक्दैनौँ। धैर्यता नभएमा हामीले गरिरहेको कार्य व्यर्थ जान सक्छ। त्यसबाट हामीले कुनै फाइदा लिन सक्दैनौँ र हामी लाभान्वित पनि हुन सक्दैनौँ। साथीहरू, धैर्यता सम्बन्धमा स्वामी विवेकानन्दज्यूको जीवनमा घटेको एउटा प्रसङ्गबाट प्रष्ट गर्न गइरहेको छु। साथीहरू, एक पटकको कुरा हो। स्वामी विवेकानन्दज्यू प्रेरणादायी सन्देश दिनु र आध्यात्मिक प्रवचन दिन गाउँघरमा गइरहनु हुन्थ्यो र आफूले थाहा पाएका ज्ञानका कुराहरू गाउँले व्यक्तिहरूलाई प्रवचन मार्फत दिनुहुन्थ्यो। यसै क्रममा एउटा गाउँमा जाँदा उनीसँगै उहाँका शिष्यहरू तथा अनुयायीहरू पनि साथमा गइरहेका थिए। बाटोमा हिँड्दै जाँदा एउटा खेतमा धेरै खाल्टोहरू देख्दा उहाँका शिष्यहरूले त्यो खाल्टो किन खनेको होला र यति धेरै खाल्टोहरू किन खनेको होला भनी स्वामी विवेकानन्दज्यूमा आफ्नो जिज्ञासा राख्दा स्वामी विवेकानन्दज्यूले भन्नुभयो, यी धेरै खाल्टोहरू पानी प्राप्त गर्न इनार खनेको होला र खन्दै जाँदा पानीको स्रोत फेला नपरेकोले धेरै खाल्टो खनेको हुनुपर्छ। स्वामी विवेकानन्दज्यूले फेरि भन्नुभयो, जसले पनि यी खाल्टोहरू खन्यो त्यो व्यक्तिमा धैर्यताको कमी थियो, त्यसकारण पानीको स्रोत फेला नपर्दा धेरै खाल्टो खनी पानीको स्रोत फेला पार्ने प्रयास गरेको हो। तर कुनै पनि खाल्टोमा पानी फेला नपरी धेरै खाल्टोहरू खनेको हो भन्ने कुरा यी खाल्टोहरूबाट प्रष्ट हुन जान्छ। उस व्यक्तिमा धैर्यता नभएको कारण उसले आफ्नो इनार बनाउने मनसायलाई आधा अधुरो छोडेर अर्को खाल्टो इनार खन्न सुरु गरेको हो। उसले पानी आउँछ भन्ने भरोसा गरेर धैर्यता राखेर एउटै इनारलाई पानीको स्रोत फेला नपर्दासम्म गहिरो खनेको अवस्थामा न आफ्नो आत्मविश्वासलाई, उसको कोर बिलिफलाई डगमगाउन नदिन निरन्तर इनार बनाउने कार्यमा एकुरो खोल्ने खनेको भए, धैर्यता राखेको भए पक्कै ढिलो भए पनि उसले पानीको स्रोत फेला पार्ने थियो। त्यसको लागि धेरै इनार खन्नुपर्ने आवश्यकता थिएन। उसको ध्यान एउटै इनार बनाउनु निरन्तर कार्य गरेको भए पानीको स्रोत फेला पार्नु पनि विश्वास र धैर्यता राखेको भए ऊ आफ्नो कार्यमा सफल हुन सक्थ्यो, पानीको स्रोत फेला पार्न सक्थ्यो। त्यसैले जीवनमा कार्य सफल पार्न, आफ्नो लक्ष्यसम्म पुग्नलाई विश्वास र धैर्यता राख्न जरुरी छ। आत्मविश्वास र धैर्यता बिना हामीले हाम्रो लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। जीवनको प्रत्येक मोडमा हामीमा धैर्यताको खाँचो हुनु जरुरी छ। धैर्यता राख्नु जरुरी छ। धैर्यता राखेमा जुनसुकै काम पनि हुने सम्भावना बढिरहन्छ। त्यसैले साथीहरू, जीवनमा जहिले पनि धैर्यता र विश्वासलाई नगुमाउनुहोस्। त्यो विश्वास नडगमगाओस् तपाईँहरूको। त्यो अनुसार तपाईँले धैर्यता राखेर काम गर्नु सुरु गर्नुहोस् र तपाईँको जीवनमा तपाईँले हर हमेसा सफलता पाउनुहुन्छ। साथीहरू, आजको यो प्रेरणादायी भिडियो कस्तो लाग्यो? मन परेमा अवश्य यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Thank you. दिन शुभ रहोस्।